ए अब राजेश हमालको दाइको तपाईँको हलभित्रमा अभिभावक जनताहरू धेरै पेक भइरहेको छ।
त्यो नरसिंहको सिनमा चाहिँ दुई गोली खाएर नढलेको सिन नराख्दै भए हुन्थ्यो भन्ने छ नि, के भन्नुहुन्छ दाइ?
राजेश हमाल दाइको। हजुर हजुर, राजेश दाइ कहिले पनि ढल्दिनु खेला हेर्नुहोस्।
फाइट खेल्नु भएको छ राजेश हमालसँग?
राजेश हमाल दाइ चाहिँ खेल्नै पर्ने त खेलेको छु
राजेश हमाललाई पिट्नुभयो तपाईँले?
मैले पिट्न भएन, भाग्न पर्ने रोल थियो, हिरो
भाग्नुभयो तपाईँ चाहिँ?
भाग्नै पर्ने एउटा हामी सँगै बसेर खाउँ, सँगै बसेर खाउँ।
सँगै बसेर खानुभएको राजेश हमालसँग?
हजुर, बसेर खाएको खेलाएको हेर्नुहोस्।
तपाईँ राजेश हमालसँग फिल्म पनि खेल्नु भएको छ हो? कुन चाहिँ फिल्म खेल्नु भएको छ?
चम्पा चमेली भन्ने फिल्म खेले हो।
चम्पा चमेली फिल्ममा सँगै काम गर्नुभयो राजेश।
हजुर, चम्पा चमेली सँगै काम गर्नुहोस्। धन्यवाद भाइहरू।
हिजो मसँग हुँदाखेरिको जोस छ राजेश दाइको, मैले हेरेर आएँ नरसिंह अवतार।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा नमस्कार। यति बेला सिने क्षेत्र निकै तातिएको छ। देशमा चलचित्र नेपाली फिल्मका महानायक राजेश हमालको चलचित्र आइसकेको छ। नेपाली दर्शकले हेर्दै हुनुहुन्छ भने नरसिंहा चलचित्र अवतार कति चलिरहेको छ। नेपाली चलचित्रका महानायक राजेश हमालसँग कुनै बेला सँगै फिल्म खेलेका दाङ जिल्लाबाट यति बेला हामीसँग जोडिनु भएको छ। शारीरिक रूपले बनावट फरक भए पनि राजेश हमाल दाईसँग निकै काम गरेको छु भनेर हामीसँग यति बेला जोडिनु भएको छ। उहाँसँग कुराकानी गरेछौँ, अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। दाई नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते बाबु, धन्यवाद हजुरलाई।
यति बेला के गर्दै हुनुहुन्छ?
यसरी तपाईँको बस्ने अब कुरो तपाईँसँग आउनुभयो, कुरा गर्न मौका दिनुभयो, कुरा गर्न पाएँ, एकदम खुसी छु। हेर्नु,
नेपाली चलचित्रका महानायक राजेश हमाल कतिको चिन्नुहुन्छ तपाईँले?
उहाँलाई चिन्छु मैले, राजेश हमाल दाइ। राजेश हमाल दाइसँग पनि उहाँको तपाईँ एउटा हिरो पनि हो।
कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
उहाँसँग पुरा चिने जाने हामी सँगै बसेर खाउँ, सँगै बसेर खाउँ।
सँगै बसेर खानुभएको राजेश हमालसँग?
हजुर, बसेर खाएको खेलाएको हेर्नुहोस्।
तपाईँ राजेश हमालसँग फिल्म पनि खेल्नु भएको छ हो? कुन चाहिँ फिल्म खेल्नु भएको छ?
चम्पा चमेली भन्ने फिल्म खेले हो।
चम्पा चमेली फिल्ममा सँगै काम गर्नुभयो राजेश हमालसँग।
हजुर, चम्पा चमेली सँगै काम गर्नुहोस्। हजुर,
अहिले देशमा राजेश हमालको धेरै समयपछि एउटा चलचित्र आएको छ नि, थाहा छ तपाईँलाई?
को धेरै आछ उहाँको धेरै अलि मार्केट चाहिँ उ गरेको छ, ल्याएको छ, उहाँको धेरै राम्रो कुरा छ।
हो, राजेश हमालको एउटा एक्टिङ डायलग जाओस् नि।
हजुर,
अरे बाबा रे,
ए अब राजेश हमालको दाइको तपाईँको हलभित्रमा अभिभावक जनताहरू धेरै पेक भइरहेको छ। राजेश हमाल दाइको फिल्म हेरेर आएको छु मैले। अब म पछि पर्दैन, राज दाइलाई म उहाँलाई साथ दिन्छु। हेर्नुहोस्,
राजेश हमालको अहिले आएको फिल्म फ्लप होला कि हिट होला ल भन्नुहोस्?
उहाँकोलाई हिट हुन्छ, फलै हुन्छ, हिट हुन्छ, पक्का ग्यारेन्टी छ, हुन्छ पुरा।
नरसिंह हिट हुन्छ पक्का? के छ ग्यारेन्टी भन्नुहोस्?
उहाँकोलाई हामी तपाईँहरूलाई लाग्यौँ भने उहाँको हिट हुन्छ।
हेर्नै पर्ने के छ त्यसमा खास?
हेर्नै पनि त्यहाँको त्यो उता त्यो धेरै राम्रो चिजको आफ्नो पिरा कठाहरू त्यहाँ छ नि, हेर्नुहोस्, राम्रो छ हेर्नुहोस्।
राजेश हमाल महानायकको फिल्म राम्रो छ।
माइक दाइ राजेश हमाल दाइको।
महानायक राजेश हमालको एउटा चलेको डायलग छ नि नेपालीपनमा, के छ तपाईँलाई याद छ?
हजुर, भन्नु त्यहाँ भन्नुहोस्, छ पुरा दाइ राजेश हमाल दाइको पुरा ठोक्यो। उहाँको लागि एउटा त्यो हातको लागि पुरा सलाम छ। राज दाइ त फलाम कब्जा गरेर यहाँ यस्तो हात पुरा छ हेर्नुहोस्,
अरे बापरे, शत्रुको लागि यो हात फलाम होइन?
पुरा हात छ, फलाम छ। उहाँको लागि दुश्मनलाई यो पुरा छ हेर्नुहोस्,
अरे बापरे, किक पनि हान्नु भएको छ राजेश हमालसँग?
पुरा हानेको छु मैले, खेलेको छु हेर्नुहोस्।
फाइट खेल्नु भएको छ राजेश हमालसँग?
राजेश हमाल दाइ चाहिँ खेल्नै पर्ने त खेलेको छु मैले, तर हान्नु पर्ने हान्थेँ मैले,
दाइको के किक कस्तो छ दाइ?
पुरा यो छ।
पावरफुल।
हजुर,
चम्पा चमेलीमा राजेश हमालसँग सँगै फिल्म खेल्नुभयो।
चम्पा चमेली खेल्यो, म उहाँसँग खेलेको हेर्नुहोस्।
दाइ भन्नुहुन्छ तपाईँले?
म दाइ भन्छु, आदर दाइ भन्छु, हुन्छ हाम्रो उहाँसँग।
भेटघाट हुन्छ? के भन्नुहुन्छ उहाँले तपाईँलाई?
मैले भाइ भन्नुहुन्छ मलाई।
सँगै फिल्म खेल्ने अवसर पाउनुभयो कि भएन त्यसपछि?
भाइ पछि म बोलाइरहनु भएको थियो। पछि म फेरि बिहा गरिसकेपछि म पछि फेरि घरमा चाहिँ अब आमासँग बस्नुपर्ने हो, परिवारसँग बस्नुपर्ने हो, बालबच्चासँग। पछि यहाँ बाबु नानी भयो, भइसकेपछि परिवारसँग अलिकति नजिक घुलमिल भयो। पहिले बिहा गर्ने श्रीमती अन्त पहिले जाने भएको हुनाले म पछि अलिकति गर्दाखेरि घरमा परिवारसँग अब
तपाईँको श्रीमती पनि अन्त पहिले जानु भएको?
होइन पहिले बिहा गरेँ अन्त गएको। अहिले त लगभग म 18 वर्ष कान्छी छन् बुढी, 18 वर्ष कान्छी छन्।
तपाईँभन्दा 18 वर्ष कान्छी बिहे गर्नुभएको छ।
अहिले म त 18 वर्ष कान्छी छन्। मेरो बाबु नानी भइसकेपछि हामी अब तिन भाइ हो, तिन भाइ मध्येमा आमासँग भाइ छुट्टै। अब चाहिँ अहिले
दाइ अहिले टिकटकमा चाहिँ एउटा कन्ट्रोभर्सी आइरहेछ राजेश दाइको बारेमा।
हजुर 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 हजुर
महानायक जस्तो मान्छे त्यो नरसिंहको सिनमा चाहिँ दुई गोली खाएर नढलेको सिन नराख्दै भए हुन्थ्यो भन्ने छ नि, के भन्नुहुन्छ दाइ?
हजुर हजुर, राजेश दाइ कहिले पनि ढल्दिनुहुन्न, ढल्नै ढल्नु उहाँको लागि पुरा एकदम मुठी कटेर कसेर भने राज दाइ पुरा गर्नुहुन्छ हेर्नुहोस्।
हो, अझै 60 वर्षसम्म जोस छ,
60 वर्ष पुग्यो भने उहाँको चाहिँ जोस जहाँ चाहिँ अझै छ हेर्नुहोस्,
अझै अझै छ।
छ हेर्नुहोस्,
हजुर, राजेश दाइले फोन लगाउनुहोस् अहिले भर्खरै।
छ राज दाइ फोन छ हेर्नुहोस्।
लगाउनुहोस् त, उठाउनुहुन्छ कि नै?
यति बेला राजेश हमाल महानायकलाई फोन गर्दै हुनुहुन्छ दाङबाट। सँगै चम्पा चमेलीमा फिल्ममा सँगै काम गर्नुभएका युवराज घरती दाइले यति बेला फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ। दाङबाट युवराज घरती चम्पा चमेलीमा राजेश हमाल महानायकसँग सँगै फिल्म खेल्नुभएका राजेश हमाललाई फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ। यति बेला देशैभरि महानायक राजेश हमालको फिल्म नरसिंहा अवतार चलिरहेको छ। आज फर्स्ट डे, पहिलो दिनमा देशभरिको फिल्म उत्साहजनक पक्कै पनि छ होला। र यति बेला हाम्रो युवराज दाईले फोन गर्न लाग्नु भएको छ राजेश हमाललाई। फोन नम्बर भेटाउनुहुन्छ कि दाई? छ फोन नम्बर भेटाउनु भयो?
भेटाए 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 हेर्नुहोस्।
राजेश हमालको मोबाइल नम्बर अफ छ, फोन छ, तपाईँले डायल गर्नुभयो। राजेश हमालकै नम्बर हो नि?
हो एमसी, एमसी राजेश हमाल दाइ हेर्नुहोस्, पक्का कुरा गरेको छु मैले।
कुरा गर्नुभएको छ योभन्दा पहिले? पक्का हो? पहिले फोनमा कुरा गर्नुभएको थियो तपाईँले?
हजुर, उहाँ चाहिँ सुटिङको लागि सुटिङमा तपाईँको हुनुहुन्छ होला, व्यस्तको कारणले गर्दाखेरि
सुटिङ भन्दा नि चलचित्रको प्रमोसनको लागि।
प्रचारमा
चलचित्रको पर्चामा त
हजुर, प्रमोसन
प्रमोसनमा हुनुहुन्छ होला यति बेला।
दाइ स्विच अफ फोन हुन्छ।
कहिले कुरा गर्नुभएको थियो पछिल्लो समय?
यो भन्ने समय तपाईँको एक महिनाभन्दा पहिले कुराकानी गरेको थिएँ मैले, पक्का गरेको थिएँ हेर्नुहोस्, यही नम्बर हो।
कुरा पक्का गर्नुभएको थियो? त्यही नम्बर हो। लौ त, राजेश हमालको फिल्म देशैभरि चलिरहेछ दाइ होइन?
हजुर,
अब के छ, फिल्म खेल्ने तयारी हुनुहुन्छ तपाईँ?
म अब फिल्म खेल्ने अब तपाईँको अब 2-4 वर्षपछि खेल्ने, अहिले नखेल्ने।
अहिले नखेल्ने किन?
अहिले तपाईँको अब मेरो एउटा माग छ, एउटा माग पुरा गरेर मात्रै म खेल्ने हेर्नुहोस्।
कसको कोसँग माग राख्नु भएको छ? के माग राख्नु भएको छ?
होइन, यो मागको विषयमा अहिले म अब एउटा त्यो जो म खेल्ने ठाउँमा एकजना भाइले उसले ऊ खेलिरहेको छ, उसको चाहिँ खाना मैले उ गर्दैन, दाइ मैले गर्न दे भनेर उसले दिएको छु। ऊ पनि म जस्तै कटको सानो मान्छे हो, उसले चाहिँ ल्याउ त भाइले गर भनेर दिएछ। अब त्यो पछि 2-4 वर्षपछि म फेरि रेगुलर खेल्ने हेर्नुहोस्,
रेगुलर फिल्म खेल्नुहुन्छ?
खेल्ने भन्ने विचार छ। भएन भने अब पछि पछि त्यहाँ गएर भने दौडिने गर्ने के गर्ने, अब कल्चर भने कल्चर खोलेर भने गर्ने मेरो विचार छ। राजेश दाईको आज फोन गर्दाखेरि फोन स्विच अफ रहेछ। उहाँकोलाई योलाई यो नरसिंह जस्तो हाट भए पनि उहाँकोलाई कुनै पनि म एउटा उहाँको लागि म लड्दैछु हेर्नुहोस्, हिँड्नेछु, साथ दिन्छु मैले हेर्नुहोस्।
लड्नुहुन्छ, साथ दिनुहुन्छ। हजुर
त्यही भएर ठिक छ। राजेश दाईले म दाङदेखि म यहाँ मिडिया भाइसँग सबै हाम्रो कैलाश भाइसँग हाम्रो बल्लुर भाइसँग दुई चार शब्द पुरा कुरा दिनुभयो, यो धेरै जाओस् भन्ने म देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ गर्नुहोला, फलो गर्नुहोला, धेरै गरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद, म बिदा हुन्छु, नमस्ते। राजेश हमाल दाई महानायक हुनुहुन्छ। परिवार छ, छोराछोरीसँग अहिले धेरै नजिक भएर बसेको छु।
हजुर हजुर
अझै पनि म फिल्मतिर चाहिँ जाने आने गरिरहेको छु, तर मेरो अहिलेसम्म बोलाउनुहुन्छ गएको छैन। अब खेल्नै नहो भाइ, फेरि अझै जोस छ भाइ,
हजुर। महानायक राजेश हमालको फिल्म आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ, त्यो कुरा थाहा छ नि तपाईँलाई होइन?
थाहा छ भाइ। यसो।
महानायकको अहिले हामीले जुन यो क्रेज देखेका छौँ, जोस अझै पनि हिजोको जस्तै छ होइन? 8 वर्ष अगाडि, 8 वर्ष।